हेलो साथीहरू, सेवा नमस्कार, सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि साथीहरू सबै सन्चै हुनुहुन्छ होला। म चाहिँ आइसकिसकेको छु। अनि आज चाहिँ म हाम्रो बिउ काट्नुपर्ने हुन्छ कि साथीहरू, अनि त्यही भएर म चाहिँ बिउ काट्नलाई भनेर आइसकेको छु खेतमा। देख्न सक्नुहुन्छ म चाहिँ खेतमा छु है। अनि बिउ काट्नुपर्ने हुन्छ, भर्खर म चाहिँ आउँदैछु। अनि मेरो खेतालाहरू दुईजना हुनुहुन्छ, अहिले आउनुहुन्छ उहाँहरू पनि। अनि अब आज चाहिँ हामी बिउ काट्छौँ है साथीहरू। भोलि चाहिँ हाम्रो धान रोप्नुपर्ने हुन्छ। अनि यहाँ छ बिउहरू, यो बिउ काट्नुपर्ने हुन्छ, यो सबै जोताउनु पर्ने आज बिउ काटिसकेर। अनि भोलि चाहिँ धान रोप्नु भनेको साथीहरू, हेर्दै गर्नुहोला है त। यहाँ हाम्रो दिदीहरू चाहिँ आइसक्नु भएको छ, बिउ काट्न थाल्नु भएछ। म चाहिँ पर गएको थिएँ। साथीहरू, हामी चाहिँ अब खाजा आइसकेको छ, अब खाजा खानुपर्ने हुन्छ। निस्किनु भयो उहाँहरू। बिउ अप्ठ्यारो रहेछ के साथीहरू, अनि अलिक चाम्रो चाम्रो रहेछ, पातलो पनि छ। ऊ पर हाम्रो दाजु, दाजु आउनु है। अनि यहाँ ल्याइसकेको छ,
ए गरिस् त अनि कक्रिँदैन नि।
पक्रिन्छ यो। यहाँ पस्किँदैछ मेरो भान्जीले चट्टसँगले।
अहिले कक्रिन्छ। हो त्यो चाहिँ राम्रो अरे नि त।
साथीहरू लु अब खाजा खान थाल्यौँ है हामी चाहिँ।
आफूलाई घरमा चलाउनु त हो त्यस्तोकै बनाउनु, सुकाएर। यसको बिर्को
साथीहरू हामी चाहिँ बिउ काट्दैछौँ है। यो हाम्रो बिउ भोलि रोप्नु पर्ने हाम्रै बिउ यहाँ हेर्न सक्नुहुन्छ, सबैजनाले काट्दैछौँ। बोलिदिनु तपाईँहरू पनि केही एक दुई शब्द।
तर आज के भएर मेलै पो सरेन त हौ।
अझै डङडङ छ, देखाइदेऊ त पनि।
यो हाम्रो होइन, यो धानको बिउ हो।
हामी चाहिँ अघि बिहान बिउ काटिसकेनौँ, फेरि पनि काट्दैछौँ है, काटी नसकेर। ओ अझै त्यहाँ एकजना थपिनु भएको छ, यहाँ दुईटा मुना यहाँ छ, काटी नै सकेन, अझै दुई ड्याङ छ। खै के ताल पर्यो पर्यो। अनि यहाँ चाहिँ जोत्दैछ, बिउ काटिसकेर एकैचोटि जोताम भनेको भएन। अनि त्यसपछि यो चाहिँ जोताउँदै गरेको साथीहरू। अनि त्यो अर्को चाहिँ बिउ काटिसक्ने अनि भोलि जोताउने। साथीहरू हामी चाहिँ खाजा खाँदैछौँ है, यहाँ समोसा ल्याएर खाँदैछौँ भनेर। बडा बस्नु लु, खानु न बडा,
आलु हालेर खानु।
ए चिसो खानु, चिसो लु।
चिसो झन् खाँदिनँ।
खाऊ खाऊ, यहाँ उब्रियो, बडाले खानु भएन।
यहाँ रामदासले चाहिँ
रामु दाजुलाई छैन, उसकै मालिकले दिन्छ होइन दिदी? अब रामु दाजुलाई उसकै मालिकले दिन्छ नि। लु बडा त त्यसै हुनुभयो। मैले दाजुलाई चिया ल्याइदिएको है, यो चाहिँ चिसो चिया।
उताको दाजुलाई देखाउनु फोटोमा छ।
ए यहाँ दाजु चिया लिनुहोस् न, समाउनु न हौ, छिटो समाउनु न।
यहाँ तातो चिया खान उता राख अहिले। यहाँ छ चिया।
दाजुलाई चिया हेर्नु है त्यहाँ साथीहरू। यहाँ चाहिँ तातो चिया छ, बाढी खाने ए बडाउसँग, म त बडाउ त सम्झनै आएन।
एउटा मात्रै।
हाम्रो चाहिँ हिजो बिउ काटेको आज रोप्नलाई काटिसकेन, अनि आज फेरि काट्नुपर्ने हुन्छ। अनि यहाँ काट्नलाई रेडी हुँदै हुनुहुन्छ, कम्मर कसेर टाउको बाँधेर यहाँ कोही काट्दै हुनुहुन्छ। हाम्रो सुषमा भान्जी चाहिँ बल्ल बल्ल पस्नुभयो। हजुर तातो चिया अँ ऊ माग अब तिम्रो काकालाई छ अरे। अनि यो दुईटा चाहिँ बनिएको छ, बाउसे गर्दै हुनुहुन्छ उहाँहरूले। अनि यहाँ हाम्रो दर्शक पनि आउनु भएको छ, एकजना दर्शक पनि चाहियो नि त। दिदी पनि भाडा ल्याउनु भएन? मुनाले मात्रै भाडा बोकेर आएछ। अब बिउ काट्नुपर्ने हुन्छ एकछिन। अब म पनि पसेँ बिउ काट्नलाई साथीहरू। साथीहरू म पनि बिउ काट्दैछु है, हिजो काटिसकेन अनि आज पनि खेतालाहरू रोप्न आएको खेतालाहरू फस्यो भन्दै छन् होला। पहिलो नम्बरमा भिडियो गर्ने भान्जी नै फस्यो।
होइन।
मैले त तर केही भनेको छुइनँ है, जे गरे नि भइहाल्यो त, म त्यस्तो मान्छे होइन भन्नु अरे क्या। यहाँ चाहिँ हाम्रो कमला बडी हुनुहुन्छ, अनि यहाँ मुना काकी, गोमा आन्टी, यहाँ विमला आन्टी, यहाँ हाम्रो मम्मी हुनुहुन्छ, यहाँ सीता आन्टी, यहाँ हाम्रो काकी हुनुहुन्छ, यहाँ माइजू, हाम्रो भ्लगर माइजू, सबैजना गफमा व्यस्त हुनुहुन्छ। ल
साथीहरू, हामी चाहिँ बिउ काटिसक्नु लाग्यौँ। यहाँ काट्दै हुनुहुन्छ उहाँहरूले। अब चाहिँ थोरै छ। यहाँ हाम्रो दाजुहरू बडा बिउ सार्दै हुनुहुन्छ। खाजा खाने बेला भयो, सबैजना खाजा खाँदै हुनुहुन्छ। खाजा खाइसकेर चाहिँ अनि धान रोप्नु पर्ने। खेतालाहरू यहाँ हुनुहुन्छ। कसले? साथीहरू, हामी चाहिँ खाजा खाइसकेर रोप्नु आउँदैछौँ। म चाहिँ आउँदैछु, अरू चाहिँ रोप्दै हुनुहुन्छ हाम्रो दिदीहरू। हजुर, होइन होला, कुनै कुनै दरै होला नि यो पनि। यहाँ रोप्दै हुनुहुन्छ। यो रोपाइ चाहिँ घुमाउरे रोपाइ हो है साथीहरू, फनफन घुम्नुपर्ने हुन्छ। भरे कहाँ कहाँ कुनामा पुग्नुहुन्छ एक्लै एक्लै, अरू चाहिँ तानेर रोप्नुपर्ने हुन्छ। यो चाहिँ यसरी घुमेको घुमेको गर्नुपर्ने हुन्छ। यहाँ रोप्दै हुनुहुन्छ। दुईटा फोक्टा चाहिँ सक्यो। आज बिहान थाल्दै ढिलो भयो बिउ काट्दा, लोदरे बिउ रहेछ यो बिउहरू। हिजो बिहान दिउँसै लागेको, अनि आज फेरि अघि बिहानभरि लागेको, अनि त्यही भएर रोप्नु ढिलो भयो साथीहरू। एक ड्याङ बिउ काट्नलाई यो सबै खेतालाहरू लागेको हो। कम्ती चाम्रो बिउ थिएन, एकदम बिउले झुलायो के साथीहरू, भुलायो। 12 बजिसकेको छ। साथीहरू, हाम्रो धान चाहिँ रोपेर सकिएन, दुईटा फोक्टा मात्रै रोप्यो, दुईटा फोक्टा र उपर एउटाको आधी रोप्यो। बिउ साह्रै नराम्रो भएछ क्या साथीहरू, यसपालि काट्नु नै साह्रो क्या, एकदम चाम्रो। अनि त्यही भएर बिउ काट्दै बिहानभरि लागेको, 10 बजीदेखि त रोप्न थाल्यौँ। खाजा खाएर रोपेको। यति दुईटा फोक्टा चाहिँ रोप्यो, त्यो पनि यहाँ अलिकति ब्याड पछिलाई ब्याड छोडियो। अनि ऊ पर आधी भन्दा नि एक छेउ रोपेको छौँ। अनि उहाँ दाजुले बाउसे गरिदिँदै हुनुहुन्छ, पर मेरो पापा ससुरा बा हुनुहुन्छ। अब 12 बजेर 12:30 भएर सबै साथीहरू गइसक्यो घर, एकछिन बिसाएर आउनु भनेको छु। अब उता रोप्नै पर्यो नि त हौ साथीहरू, पानी नभएर हो कि, पानी नै परेन। पानी नपरेपछि यहाँनिर पानी नै छैन, अनि पानी नभएपछि के गर्नु, कसरी रोप्नु। अनि यही अलिकति यसो जरा गाड्नु पाए हुन्थ्यो भनेर यति चाहिँ गरी हेरेको। त्यो पनि उता त इरिक इरिक पानी नै छैन, ढेँडो जस्तो छ, ढेँडो जस्तोमा जोत्यो। अब म पनि एकछिन घर जानुपर्ने हुन्छ है। हामी चाहिँ फेरि खाजा खानु पर्यो नि, भोक लागिजान्छ। यहाँ चटपटे बनाएछ मेरो भान्जीले, अब खानुपर्ने हुन्छ। हुन्छ। यहाँ हाम्रो टुमा घाँस खोजेर यति खोजेर बसिराख्नु भएको छ। यहाँ हाम्रो काकी पनि कहाँदेखि आइपुग्नु भएछ उछिटेर। लु खाजा खान थाल्नुभयो, कमिलाको अन्डा खाँदै हुनुहुन्छ हाम्रो खेतालाहरूले चाहिँ।
पानी नै पर्दैन, पानी परे पो पैनीमा पनि आउँछ त।
अब कहिले जाँदा जाँदा हुन्छ र अनि पूजा गर्छ र।
चम्ची है साथीहरू, यो
धमाधम।
हिलोमा पसिराख्नु पर्यो पर्दैन, हेरेर चित्त बुझाएर जानु। साथीहरू, अब रात परिसक्यो, हामी चाहिँ खाजा खाएर अब रोप्नु हिँडेको। ओइ आउन, उचालिदिनु न दिदी, आउनु त। कृष्णको लुगा झारिदिएको मैले, उचालिदिनुहोस् त। Thank you दिदी।
त्यहाँ बाटोमा छ कि त्यो उगारिदिनु न ल।
साथीहरू, यहाँ यति रोपेर यति बाँकी अब थाल्नुभयो यहाँ। अब रात परिसक्यो, यता चाहिँ अब रहन्छ जस्तो छ, रोप्दै हुनुहुन्छ। आँखा देखिन्जेल रोप्नु लाउने हो खेतालालाई।
आँखा बालेर रोप्नुपर्छ।
आँखा बालेर रोप्ने अनि त्यहाँदेखि जाने हो घर। अनि म चाहिँ यहाँ बिउ बोकेर बसिरहेको छु साथीहरू। मलाई दिदीहरूले हेर्दै हुनुहुन्छ, रात परिसक्यो छिटो नगरेर के गरिराखेको भन्दै हुनुहुन्छ। ए छैन न छिटो।
अनि आऊ।
अनि साथीहरू रात पर्ने रहेछ, म चाहिँ भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। आजलाई चाहिँ बिदा, फेरि आउनेछु अर्को भ्लगमा। आजलाई चाहिँ बिदा, बाई बाई।